यो बाटोमा तपाईँहरूले यस्ता उटपट्याङ कामहरू कहाँबाट आउँछन्? यो गाडी हिँड्ने बाटोमै तपाईँ यो धान किन रोप्दै हुनुहुन्छ?
गोडाले हिँड्न पनि मिल्दैन, गाडी हिँड्ने त झन् कुरै छैन। बाटो हिँड्न नमिलेको हुनाले धान रोप्नु त के नि त अब।
हामी बुढाबुढीको न कति चिप्ली देखाउँ, हिलो मच्चियो, बुढाबुढीलाई धोका भयो।
तपाईँहरूको ठाउँमा त अब यस्तै हाम्रो बेइज्जत गराउनु भयो भने 5 वर्षसम्म हामी बजेट हाल्दैनौँ भन्ने कुरा गर्नु।
आदरणीय दर्शकबिन, यति बेला हामी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 देउती बजाई नजिकै रहेको यो गंगामाला टोलमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ, हामी तपाईँलाई एक दृश्य देखाउँदैछौँ। सबैभन्दा पहिला हामी तपाईँहरूलाई यो बोर्ड देखाउँछौँ। देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ यहाँ रोपाइँ हुँदैछ। यो बाटोमा तपाईँहरूले यस्ता उटपट्याङ कामहरू कहाँबाट आउँछन्? यो गाडी हिँड्ने बाटोमै तपाईँ यो धान किन रोप्दै हुनुहुन्छ?
अब उटपट्याङ काम भन्दा पनि अब बाटो गाडी हिँड्न लायक छैन, मान्छे हिँड्न लायक छैन। अलिकति धान बरु दुई चार मानो मुठो चाहिँ बरु धानै होला। अब बाटोको अवस्था देखिसक्नुभयो, यहाँहरू आफैले पनि देख्नु भएको छ।
अनि यहाँ स्थानीय बासिन्दाहरू यहाँ आएर यसरी खेत रोप्दै हुनुहुन्छ। यो अब बिच बाटोमा यसरी खेत रोप्दै, यो खासमा किन रोप्दै हुनुहुन्छ? यो बाटो हो गाडी हिँड्ने, तपाईँहरू रोप्दै हुनुहुन्छ, के हो यो खासमा?
अब यो बाटो हिँड्न पनि मिल्दैन, गोडाले हिँड्न पनि मिल्दैन, गाडी हिँड्ने त झन् कुरै छैन। बाटो हिँड्न नमिलेको हुनाले धान रोप्नु त के नि त अब। धान एक दुई चार मुठी धान फल्ला के भने नत्र भने बाटो बनाइदिनु पर्यो सरकारले, यो हेरिदिनु पर्यो भनेर हामी रोप्दैछौँ।
ए, बाटो चाहिँ अब भएन, हिँड्ने हुँदैन, त्यसको सट्टा बरु धान फल्ला भन्ने विचार भयो तपाईँहरूको।
कर्णाली प्रदेशको
राजधानी वीरेन्द्रनगर
वीरेन्द्रनगरको भौतिक पूर्वाधार विकास मन्त्रीसँग जाओस्, मोहनमाया ढकाल नगर प्रमुखसँग जाओस्, वडा अध्यक्ष रखाल सरसँग जाओस्, टोल विकाससँग पनि जाओस्, सम्पूर्णसँग जाओस्। अब पत्रकारहरू तपाईँहरूले देख्नुभयो, सम्पूर्ण यहाँको गतिविधि बुझ्नुभयो। अब हाम्रो चाहिँ सम्पूर्ण बाटाहरू हामी खेत रोप्ने हो, धान फलाउने हो।
उहाँले के भन्नुभयो अरे, तपाईँले तल हाँडीमा किन जग्गा लिनुभयो, त्यहाँ खेतमा किन किन्नुभयो, कसले दियो तपाईँलाई त्यहाँ खेतमा जग्गा किन्नुहोस् भनेर उल्टो थर्काउनु भएछ कि टोल विकास समितिको अध्यक्षले। उहाँ
कहाँ हो अध्यक्षको घर?
ऊ त्यहाँनिर पसल गर्नुहुन्छ छन्देल सर। उहाँले तपाईँहरू जग्गा लिँदा तल तल खेतमा जग्गा लिने, अहिले अब यहाँ यो ठाउँमा अब को आउनु भएको थियो उहाँहरूसँग एकजना महिला सदस्य कि को आउनु भएको थियो अरे, उहाँले के भन्नुभयो, तपाईँहरूको ठाउँमा त अब यस्तै हाम्रो बेइज्जत गराउनु भयो भने 5 वर्षसम्म हामी बजेट हाल्दैनौँ भन्ने कुरा गर्नुभयो।
कसले भनेको भन्नु?
नाम मलाई ठ्याक्कै थाहा भएन है, हाम्रो नानीलाई थाहा हुन्छ।
के हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ उहाँ?
जनप्रतिनिधि आउनु भएको थियो अरे एकजना, हाम्रो यस्तै बेइज्जत गराउनु भएपछि त तपाईँहरूले 5 वर्ष विकास पाउनुहुन्न भन्ने कुरा गर्नुभएछ।
हामी केही पनि गर्दैनौँ
भन्नुभएछ।
राष्ट्रिय प्राविधिक शिक्षालय, प्राविधिक शिक्षामा सुर्खेतका अग्रणी छनौट।